धन्यवाद छ। अब हामी हाम्रो पुस्तक हामी अध्ययनतिरै छौँ। हामीले प्रेरितको पुस्तक 5 अध्यायको हामीले अस्ति 16 पदसम्म सकेका छौँ। हाम्रो यहाँ चाहिँ करिब 42वटा पद छ यो खण्डमा। अब बाँकी पद चाहिँ अझ हामी एकदमै यो हाम्रो यो लामो भएको कारणले गर्दा हामी खर्रै पढेर यसको केही बुँदा मात्रै गरेर हामी हाम्रो वास्तविक आजको करारको सेवातिर हामी लागिहाल्नेछौँ। र मलाई कसैले पढिदिन सहायता गरिदिनु भयो भने अगाडि आएर धेरै राम्रो हुने थियो। कोही अलि ठुलो चर्को स्वर, बाबु किशोर कता छन्, अथवा कोही कसैले ठुलो स्वरमा, अथवा म आफै पढ्छु। ल, मैले देखिने रहेछ, यतापट्टिको उज्यालो पनि आइरहेको रहेछ। उता चाहिँ हाम्रोमा चाहिँ अलि अँध्यारो हुन्थ्यो, यहाँ चाहिँ देखियो। अब यहाँ चाहिँ प्रेरितहरूलाई सतावट, अस्ति तपाईँहरूले जे जति कुराहरू सुन्नुभयो, अब प्रेरितहरूलाई सतावट आएका कुराहरू हामी यहाँ पाउँछौँ। हामी यहाँ पढ्नेछौँ 17 पददेखि। प्रधान पुजारी र तिनीसँग हुने सबै जो सदुकी पन्थका थिए, डाहाले भरिएर प्रेरितहरूका विरुद्धमा खडा भए र तिनीहरूलाई पक्रेर सार्वजनिक झ्यालखानामा हालिदिए। तर प्रभुको एउटा दूतले राति झ्यालखानाका ढोकाहरू खोलिदिए र तिनीहरूलाई बाहिर ल्याएर भने, जाऊ र मन्दिरमा खडा भएर यस जीवनका सारा सन्देश मानिसहरूलाई सुनाऊ। यो सुनेपछि तिनीहरू एक बिहानै मन्दिरभित्र पसे र शिक्षा दिन थाले। तर प्रधान पुजारी र तिनीसँग हुनेहरू आए र महासभा अर्थात् इजरायलीहरूको सम्पूर्ण सभाका सबैलाई बोलाए र प्रेरितहरूलाई झ्यालखानाबाट ल्याउन मानिसहरू पठाए। तर अफिसरहरूले तिनीहरूलाई झ्यालखानामा नभेटाउँदा फर्के आएर यो खबर दिए, हामीले झ्यालखानामा सुरक्षित साथ ताला लगाएका र पालेहरू ढोकाहरूमा खडा भएकै देख्यौँ, तर ढोका उगार्दा हामीले भित्र कसैलाई भेटाएनौँ। जब मन्दिरका कप्तान र मुख्य पुजारीहरूले यो खबर सुने, तब यी सबको नतिजा के हुने हो भनी तिनीहरू प्रेरितहरूको विषयमा अन्यलमा परे। तर कोही एकजनाले आएर तिनीहरूलाई भन्यो, हेर्नुहोस्, तपाईँहरूले जुन मानिसहरूलाई झ्यालखानामा राख्नु भएको थियो, तिनीहरू मन्दिरमा खडा भएर मानिसहरूलाई शिक्षा दिइरहेछन्। तब अफिसरहरू साथमा कप्तान गइकन तिनीहरूलाई बलजबत नगरी ल्याए, किनभने मानिसहरूले तिनीहरूलाई ढुङ्गाले हान्ला भनी तिनीहरू डराए। उनीहरूले तिनीहरूलाई ल्याएर महासभाको अगाडि खडा गराए र प्रधान पुजारीले तिनीहरूलाई सोधे, हामीले तिमीहरूलाई यस नाउँमा केही शिक्षा नदिने आज्ञा नदिन कडा आज्ञा दिएका थियौँ, तर तिमीहरूले आफ्नो शिक्षाले सारा यरूशलेम भरिसक्यो र त्यस मानिसका रक्तपातको दोष हामीमाथि ल्याउन चाहन्छौ। तर पत्रुस र प्रेरितहरूले भने, हामीले मानिसहरूको होइन तर परमेश्वरको आज्ञा पालन गर्नुपर्छ। हाम्रा पिता पुर्खाका परमेश्वरले येशूलाई मृतकबाट जीवित पार्नुभयो, जसलाई तपाईँहरूले काठमा टाँगेर मार्नुभएको थियो। परमेश्वरले इजरायलका पश्चातापका लागि र तिनीहरूलाई पापको क्षमा दिन उहाँलाई राजा र मुक्तिदाता तुल्याइकन आफ्नो दाहिने बाहुलीले उच्च पार्नुभयो। यी सबै कुराका हामी साक्षी छौँ र त्यस्तै गरी पवित्र आत्मा पनि, जसलाई परमेश्वरले आफ्ना आज्ञा पालन गर्नेहरूलाई दिनुभएको छ। तर जब उनीहरूले यो सुने तब उनीहरू साह्रै रिसाए र तिनीहरूलाई मार्न खोजे। तर व्यवस्थाका पण्डित यहाँ कोट गरेर राख्नुहोस् 14 पद। तर व्यवस्थाका पण्डित र जनतामा माननीय गामलिएल नाम भएका फरिसीले महासभामा उठेर तिनीहरूलाई केही बेर बाहिर जाने आदेश दिए। 14 पद होइन, 34 पद है, मैले कोट गर्नुहोस् भने चाहिँ। र उहाँले महासभाका मानिसहरूलाई भने, इजरायली हो, यी मानिसहरूलाई तपाईँहरूले जे गर्न आँट्नु भएको छ त्यसमा होसियारी हुनुहोस्, किनकि आजभन्दा अघि पनि थुदसले कोही हुँ भनेर दाबी गर्यो र प्राय 400 मानिसहरू त्यसको पछि लागे। त्यो मारियो र त्यसको पछि लाग्नेहरू सबै छरपष्ट भए र सब व्यर्थ भयो। यस मानिसको पछि त्यस समयपछि त्यस मानिसको पछि जनगणनाको समयमा गालिलको यहुदा भन्ने खडा भयो र कतिपय मानिसहरूलाई आफूतिर खिच्यो, त्यो पनि नष्ट भयो र त्यसलाई मान्नेहरू यताउति छरिएर गए। अहिलेको यो मामिलामा म तपाईँहरूलाई भन्दछु कि यी मानिसहरूबाट अलग बस्नुहोस् र यिनीहरूलाई छोडिदिनुहोस्, किनकि यिनीहरूको यो योजना अथवा यो काम मानिसहरूबाट रहेछ भने त्यो आफै मेटिनेछ। तर अब यो 39 पनि कोट गर्नुहोस्। तर यदि यो परमेश्वरबाट हो भने त परमेश्वरले तर यदि यो परमेश्वरबाट हो भने त तपाईँहरूले यसलाई रोक्न सक्नुहुन्न, नत्र तपाईँहरू परमेश्वरको विरुद्धमा उठेको ठहरिनुहुनेछ। तब उनीहरूले तिनीहरू र तिनका सल्लाह माने अनि तिनीहरूले प्रेरितहरूलाई भित्र बोलाएर पिटे र येशूको नाउँमा नबोल्नु भनी आज्ञा दिई तिनीहरूलाई छाडिदिए। तब येशूको नाउँमा अपमान सहने योग्यका ठहरियौँ भन्ने कुरामा आनन्द मनाउँदै तिनीहरू महासभाको उपस्थितिबाट निस्केर गए अनि हरेक दिन तिनीहरूले मन्दिरमा र घर घरमा गएर येशू नै ख्रीष्ट हुनुहुन्छ भनी सिकाउन र प्रचार गर्न छाडेनन्। आमेन। अब हामी यहाँ धेरै कुरा पढ्यौँ, हामी थोरै कुरामा थोरै समयमा हामीले यो कुरालाई सिद्ध्याउनुपर्छ। अब यो सबै कुरा व्याख्या गर्ने सम्भव समय हामीसँग छैन, तर एक दुईवटा बुँदा पनि हामीले याद गर्नुपर्छ। प्रेरितहरू भन्ने बित्तिकै हामीले को बुझ्छौँ, के बुझ्छौँ? ख्रीष्टको साक्षीहरू, ख्रीष्टको गवाहीहरू, ख्रीष्टलाई मान्ने व्यक्तिहरू, ख्रीष्टलाई धारण गर्ने व्यक्तिहरू र त्यो कुरोलाई प्रवाह गर्ने व्यक्तिहरू हामी यसरी बुझ्नुपर्छ। प्रेरितहरू भन्ने बित्तिकै त्यो सेवकहरू भनेर हामीले यो बुझ्नुपर्दछ। अब कुरा आयो यहाँनिर, जब यिनीहरूलाई के गर्दै थिए, यिनीहरू नयाँ धर्महरू, यो अर्को नयाँ धर्म ल्याएर हाम्रो समाजमा, हाम्रो यहुदीहरूको समाजभित्र यहुदी धार्मिक सिद्धान्तको विरुद्धमा यिनीहरूले अर्कै सिद्धान्त लिएर आएका छन्। अब यिनीहरूलाई चाहिँ अब के गर्ने? यिनीहरूले यी सब कुरा बन्द गरेर लाउनुपर्छ। अब जसले यो कुरा बोलेर हिँडेको छ यिनीहरूलाई समातेर ल्याएर के गर्नुपर्छ? जेलमा हाल्नुपर्छ। यी प्रेरितहरूलाई कतिजना भन्ने थाहा छैन यहाँनिर, होइन? प्रेरितहरूलाई भन्ने शब्दले धेरैजना, हरूलाई भन्ने बित्तिकै धेरै हुन्छ। लगेर यिनीहरूलाई के गरे? जेलभित्र कैदी बनायो, थन्कायो यिनीहरूलाई। तर त्यही दिन चाहिँ के अब उनीहरू चाहिँ अब के यहुदीहरूको अथवा इजरायलीहरूको जुन किसिमका भोलिपल्टको दिनमा चाहिँ उनीहरूको महासभामा चाहिँ यो कुरो निस्क्यो। महासभामा यो कुरो निस्क्यो। अब यिनीहरूलाई के गर्ने? महासभामा कति मानिसले चाहिँ के गर्ने? अब यिनीहरूलाई ल्याएर यिनीहरूले अर्को नयाँ कुराहरू, नयाँ शिक्षा, हाम्रो धार्मिक सिद्धान्तलाई नसुहाउँदो कुराहरू लिएर आएर यी विभिन्न किसिमको चाहिँ भड्काउको कुराहरू लिएर आएको छ। यिनीहरूलाई के गर्नु पर्यो, अब ल्याएर, अब हामीले थुनेका छौँ, यिनीहरूलाई ल्याएर सबैजनालाई मार्नुपर्छ। रोमी सम्राटको आदेश, रोमी सम्राटको आदेशमा अब मार्ने, यिनीहरूलाई सिद्ध्याउने योजना। जब बिहान भयो अनि महासभा सुरु हुनु लाग्यो, अब हाम्रो संसद भवन, संसदहरूको सभा सुरु हुनु लाग्यो जस्तै जब उनीहरूको त्यो सुरु हुनु लाग्यो, सुरु भइसकेपछि यिनीहरूले के गर्यो, यिनीहरूले जेलखानामा, जेलमा हालिरहेको छ नि, कैदी बनाएको छ नि, लिनु पठायो छ, त्यो मानिसहरूलाई लिएर आऊ, यो विभिन्न किसिमको भड्काउ काम गर्ने मानिसहरूलाई लिएर आऊ, पठाए, लिनु गए। तर के देख्यो त त्यहाँ अचम्मको काम चाहिँ, तिनीहरूले त्यहाँ भेटाए त हिजो बेलुका त जेलभित्र हालेर यस्तो अब फलामको गेटहरू माथि अब अनेक चाहिँ उनीहरूलाई कतैबाट उम्किने ठाउँ नभएका ठाउँ, कैदी खाना भनेको नै त्यही हो, कोही कहीँबाट निस्किनु पाउँदैन, सक्दैन, त्यस्तो ठाउँमा हाल्यो, तालचा मारे, बडे बडे तालचा मार्यो। बाहिरबाट के गरे, बन्दुक बोकेर पालेहरू बसिरहेछन्। तर त्यो अवस्थामा पनि के भयो, परमेश्वरले के काम गर्नुभयो, आफ्नो दूतहरू पठाउनु भयो भनेको छ त्यहाँ, होइन? आफ्नो दूतहरू, स्वर्गदूतहरूलाई पठाए र तिनीहरूलाई निकालेर बाहिर पठाए। बाहिर पठाउँदाखेरि चाहिँ के भन्यो अरे तिनीहरूलाई, जुन स्वर्गदूतहरूले के भने, अब जाऊ, जीवनको सत्यले जीवनको सत्यका कुराहरू के गर, प्रचार गर्न नछोड। अनि उनीहरू बाहिर गएर के गरे, उनीहरू चाहिँ मजासँग फेरि मन्दिरमा अरू अब इजरायलहरूको केही मन्दिरहरू थियो, उनीहरूले आफ्नो यहुदी जातिले आस्था गरेका मन्दिरहरू थियो, त्यहाँ गएर उनीहरूले फेरि शिक्षा दिन थाले, फेरि प्रचार गर्न थाले तिनीहरूले। बिहान महासभा सुरु भयो, अब लिनु पठायो, छैन त, पालेहरू छ, ढोका उनीहरूले त्यो महासभाकै अब भनौँ न ठुलो हकिमहरूले, अधिकृतहरूले त्यो बन्द गरेको छ, चाबी उनीहरूसँग छ, पालेले चाबी खोल्नु पाइँदैन। तर पनि चाबी खोलेर हेर्दा उनीहरूले के गरे, त्यहाँ कसैलाई पनि भेटाएन, देखेन। के हो अचम्म। अनि ती मानिसहरू फर्केर गयो, छैन जेलभित्र, पालेहरू उभिएको उभिएकै छ, बसिरहेको छ, ढोकाको तालचा लगाएकै छ। र यो अचम्मको घटना के कारणले घट्यो यो थाहा भएन, तिनीहरू कोही पनि छैन। अब महासभा हल्लियो, होइन, के गरेर यस्तो घटना घट्यो? अनि एकजना उभिएर भन्यो त्यतिखेर, ए यिनीहरू त फेरि त्यही मन्दिरमा गएर फटाफट उनीहरूको चाहिँ प्रचार सुरु भएको छ, शिक्षा दिइरहेको छ। उनीहरू डराए अनि गएर फेरि पनि पक्रियो, फेरि पनि समात्यो तिनीहरूलाई। उनीहरू जति समाओस् उनीहरू भाग्ने कुरो भएन, भागेन। फेरि गयो भोलिपल्ट पनि, हिजो समात्यो, जेलमा हाल्यो, राति जेलबाट स्वर्गदूतले खोलेर ढोका खोलेर पठायो, फेरि पनि आज पनि समात्यो। तर फर्केर उनीहरू गए, उनीहरू समातेर लिएर गए, नुरु उनीहरू पछि पछि गए। कहाँ गए? महासभामा। तिमीहरूलाई यस्तो कुराहरू नसुनाउनु भने होइन, किन तिमीहरू कसरी निस्क्यो? अनि सबै विवरणहरू माथि उनले बताए। मैले छोटकरीमा तपाईँलाई भन्दैछु। अनि उनीहरूले के भन्यो भने, तिमीहरूलाई यो हामीले कडा आज्ञा दिएका थियौँ, जुन नाउँको उच्चारणै नगर भनेर भनेका थियौँ। अनि उनीहरूले भने, किन हाम्रो आदेशलाई भङ्ग गर्यो तिमीहरूले? आज्ञालाई किन मानेनौ? हाम्रो कानुनलाई किन मानेनौ? किन टेरेनौ? तर उनीहरूले के जवाब दिए? हामीले तपाईँको कानुनलाई के गर्यौँ र? हामीले मानिसको होइन, परमेश्वरको आज्ञा त हामीले मान्नै पर्छ। जुन व्यक्तिलाई तपाईँहरूले काठको क्रुसमा लगेर टाँगेर मार्यो, हामीले उसको कुरो सुन्नै पर्छ, हामीले उसको आज्ञा मान्नै पर्छ। तपाईँहरूले मार्न चाहनुहुन्छ भने मार्नुहोस्। उनीहरूले यही भन्यो होला त्यतिखेर, होइन?
मर्न पनि तयार त्यो प्रेरितहरू। तर उनीहरूले के भने, हामी कहिल्यै पनि हामीले पाएका परमेश्वरका आज्ञाहरू भङ्ग गर्न सक्दैनौँ र उहाँको आज्ञालाई तोड्न पनि सक्दैनौँ। उहाँले जे भनेको छ हामी त्यो गर्छौँ। यो प्रेरितहरूले यही भने। अब त्यहाँनिर अर्को षड्यन्त्र रच्यो। के षड्यन्त्र रच्यो त्यतिखेर भनेदेखि अब यिनीहरूलाई चाँडै गरी मार्नुपर्छ, मृत्युदण्ड दिने। अब भित्र हल्ला चलिसक्यो होइन। महासभाको हल त धेरै ठुलो होला नि होइन। हाम्रो संसद भवन हेर्नु त काहीँ नआँटेर जाने बानेश्वरको अन्तर्राष्ट्रिय सभा हलमा संसद भवन चलिरहेछ। त्यस्तै हलमा धेरै मानिसहरू थियो। अब यिनीहरूलाई षड्यन्त्र रच्यो, अब मार्ने। तर त्यही बिचबाट परमेश्वर एकजनासँग बोल्नुभयो। कस्तो व्यक्तिसँग बोल्नुभयो अरे? 34 पदमा एक फेर हामी त्यो व्यक्तिको बारेमा अध्ययन गरौँ। त 34 पद अनुसार चाहिँ कस्तो व्यक्तिको हृदयमा प्रभु बोल्नु भएछ? पण्डित। पण्डित। सायद हाम्रो पनि यहाँ कतिवटा पण्डितहरू छ नि, छैन र? त्यस्तै पण्डितहरूको मुखपत्र भएर प्रभु बोल्नुभयो, खबरदार पक्नुहोस्। हेर्नु त, पण्डित मान्छे जुरुक्कै त्यो महासभाको एउटा सदस्य भएर त्यहाँनिर थिए, त्यो व्यक्ति खडा भएर यिनीहरूलाई त मार्नको निम्ति तयारी थियो त्यहाँनिर। खबरदार पक्नुहोस्, यिनीहरूलाई बाहिर पठाउनुहोस् एकछिन, म तपाईँहरूसँग कुरा गर्न चाहन्छु, यसरी भने। हेर्नुहोस् त, सायद हाम्रो पण्डितहरूले भन्ला कि नभन्ला, परमेश्वर बोल्नुभयो भने हाम्रो पण्डितहरूले बोल्नु पर्ने बाध्य बनाउनुहुन्छ प्रभुले एक दिन, होइन र? यही पण्डितहरू हाम्रो विरुद्धमा छन्, यही पण्डितहरूलाई प्रभुले चलाउनुहुन्छ। त्यो पण्डितलाई चलाउनु भयो त्यो दिन। हेर्नुहोस् त, अनि उनीहरूलाई बाहिर पठाए, सभा हलबाट बाहिर पठाए। उनीहरू बाहिर गएर, यी हाम्रो बच्चाहरू चौरतिर खेलाएको थियो, बाहिर गएर बसे। सायद उनीहरूलाई बाँधिरहेको होला, हत्कडी लगाइरहेको थियो होला, बाहिर राखे। व्यवस्थाको महासभाको सदस्य पण्डित, नाम पनि के अरे? गाब्रिएल भन्ने व्यक्ति, जससँग प्रभु बोल्नुभयो, उसले के भन्यो भने, पक्नुहोस्, योभन्दा अगाडि पनि यहाँ एकजना व्यक्तिको नाम छ नि होइन, के अरे? थुदस भन्ने व्यक्ति, जसले विभिन्न सिद्धान्तहरू लिएर उसको पछि मानिसहरूलाई 400 भन्दा बढी मानिसहरूलाई उसले भड्काएर उसको पक्षमा वकालत गर्न लगाए। तर जब थुदसको अन्त्य भयो, त्यसको पछि लाग्ने मान्छे पनि सिद्धियो, हरायो, छैन। त्यसकारण यिनीहरूलाई नचलाउनुहोस्, यिनीहरूलाई चलाउनु ठिक छैन। यिनीहरू पनि त्यो थुदसको पछि लाग्ने, त्यो यहुदाको पछि लाग्ने मानिसहरू, यिनीहरू पनि हराउँछन्, यिनीहरू केही पनि होइन, यिनीहरूलाई छोडिदिनुहोस्, होसियारी हुनुहोस्, छोडिदिनुहोस्। तर एउटा कुरो चाहिँ उसले के गरेको छ, 39 पदमा, तर यदि यो 39, 38 पददेखि हामी पढौँ। अहिलेको यस समयमा, यस मामिलामा म तपाईँहरूलाई भन्दछु कि यी मानिसहरूबाट अलग बस्नुहोस्, यिनीहरूलाई छोडिदिनुहोस्, किनकि तिनीहरूको यो योजना अथवा यो काम मानिसहरूबाट रहेछ भने त्यो आफै मेटिनेछ, हराएर जानेछ, हराएर जानेछ, छोडिदिनु यिनीहरूलाई। अनि उनले अर्को तल 39मा गएर तर थपेको छ। तरले धेरै कुरा काट्छ, तर थपेको छ त्यहाँनिर चाहिँ। तर यदि यो परमेश्वरबाट हो भने त तपाईँहरूले यसलाई रोक्न सक्नुहुन्न। हेर्नुहोस् त, यदि आफू खुसी गरेको हो, यिनीहरूको आफ्नो व्यक्तिगत स्वार्थको लागि यिनीहरूको योजना मात्र हो भने त थुदसको जस्तै हालात हुनेछन्।
जस्तै हालत हुनेछ र त्योभन्दा बढी केही पनि हुने छैन। उसको पछि लाग्ने मानिसहरू हराएछन्, यिनीहरू पनि हराउने छन्। यिनीहरू आफ्नो योजना लिएर हिँडेको हो भने, तर यदि साँच्चै यिनीहरू परमेश्वरको योजना बोकेर हिँडेको हो भने तपाईँले रोक्न सक्नुहुन्न र मैले रोक्न सक्दिनँ। यही भने हेर्नुहोस् त। अनि यही कुरो चाहिँ महासभालाई के भयो? महासभाका मानिसले के भयो? यो कुरा मन्जुर भयो। ल ठिक छ, माननीय गामलिएलले अथवा व्यवस्थाका पण्डित गामलिएलले भने जस्तै अब यिनीहरूलाई के गरौँ? पिटौँ, छोडिदिउँ। आज उसको भनाइअनुसार त पिट्नु पनि पाउँदैन थियो त्यहाँनिर, तर पनि के गरे? थोरै छडी लगाएर पिटेर यिनीहरूलाई अब अस्ति जस्तै, हिजो अस्ति जस्तै गरेर तिमीहरूले त्यो नाउँ चाहिँ लिएर हिँड्नु पाउने छैन, पाउँदैनौ, ल लु जा भनेर पछाडिबाट लातका लात पनि गोज्यो होला, घोक्र्यायो होला, होइन? कतिजना थिए, कुट्यो होला, लट्ठीले पिट्यो, लाताले पिट्यो, कसैले गालामा चाहिँ मन नपरेन गालामा चट्कायो होला, बेसरी घोक्रे ठ्याक लगाएर निकाल्यो। तर अन्तिममा आएर उनीहरूले के गरे? उनीहरूले के भन्यो? 40 पददेखि तल, 41 पददेखि तलतिर हेर्नु त, तब येशूको नाउँमा अपमान सहने योग्य ठहरियो रे आफूलाई। येशूको नाउँमा अपमान सहने योग्यको रहेछ है हामी त। स्याबास, येशू हामीसँग हुनुहुँदो रहेछ, योग्यको रहेछौँ हामी। साँच्चै उहाँले चुनेको योग्यको मानिसहरू हामी रहेछौँ। संसारको मानिसले त घृणा गर्यो, तर येशूको निम्ति योग्यको रहेछ हामी। अपमान सहन पायो, तर येशूले जति नभए पनि, कम्ती भए पनि येशूले त क्रुसमा टाङ्नसम्मको अपमान सहनु पर्यो, तर हामीले त यिनीहरूको गाली खानु पर्यो, कुटाइ खानु पर्यो, दुई चार झापड खानु पर्यो, लाती खानु पर्यो। त्योभन्दा बढी त हामीले त भएन। तब त्यो पनि योग्य भएछौँ हामी। यिनीहरूले आफूलाई योग्य ठहराए। आज तपाईँ हामी कस्तो सम्झन्छौँ? येशूको नाममा कसैले गाली गरेछ भनेदेखि तपाईँ रिसाउनुहुन्छ? हो, कतिपटक हामी रिसाउँछौँ होइन त? सहन सक्दैनौँ, हामी ठाडो जवाब दिन्छौँ, होइन? हेर्नुहोस् त, प्रेरितहरू के भन्छ? येशूको निम्ति योग्य भएछु म। तर अझै पनि उनीहरूले के भने? हरेक दिन, तर अन्तिम पदमा लेखेको छ, हरेक दिन तिनीहरूले मन्दिरमा र घर घरमा गएर येशू नै ख्रिस्ट हुनुहुन्छ भनी सिकाउन र प्रचार गर्न के गरेन? छाडेन। छाड्यो, जेलमा लग्यो, थुन्यो। अब एकछिन विचार गरौँ त हामी, संसारका कुनै पनि शक्तिले, संसारको कुनै पनि शक्तिले येशूको नाउँलाई प्रचार नगर्न निम्ति छेक्न, थुन्न सक्छ? सक्दो रहेछ? सक्छु त भनेर उनीहरूले गरेको थियो नि, होइन? गर्यो। कहाँ लग्यो? च्यानसम्म लगेर गाड्यो। च्यानलाई के गर्यो त? उल्टाइदियो त। च्यानलाई पनि उल्टाइदियो त। न त च्यानले छेक्न सक्यो, न संसारको कानुनले छेक्न सक्यो, न त संसारका कुनै पनि शक्तिले छेक्न सक्यो। आज हेर्नुहोस् त संसारमा, आज हेर्नुहोस् त, कहिलेकाहीँ म पनि यस्तै अब नेपालका कतिवटा टिभी च्यानलहरू छ नि, अनि युट्युबमा थोरै थोरै आइरहेको हुन्छ, अनि म त्यहाँ हेर्ने गर्छु। अस्ति हाम्रो क्रिस्चियन महासङ्घका अध्यक्ष के सिपी गजराज भन्ने व्यक्ति, अनि अब हिन्दूको बुद्धिस्टको अब ठुल्ठुलो भनौँ न पण्डितहरू होइन, अनि बोर्सेहरू गएर चाहिँ नि त्यहाँ चाहिँ नि बहस चलिरहेको रहेछ। अनि मैले हेरेँ, अनि तिनीहरू आफै बोल्दो रहेछ नि, आफैले प्रमाण दिँदो रहेछ नि। अनि त्यो एउटा पण्डित थियो, आचार्य, स्वामी आचार्य भन्ने एउटा व्यक्ति थियो, त्यो आफैले भन्दै थियो।
उसले आरोप त लगायो, तर सही तरिकाले आरोप लगाउन सकेन। उसको चाहिँ के भन्छ, आक्रोशको आरोप मात्रै लगायो, आक्रोश, रिसको झोकमा आक्रोश उठाएर आरोप चाहिँ लगायो। यिनीहरू भड्काउने मानिसहरू, यिनीहरू प्रलोभन देखाउने मानिसहरू, र यिनीहरूले भड्काएर प्रलोभन देखाएरै अहिले संसारमा एउटा धार्मिक आस्था राख्ने मानिसहरूको रूपमा हेर्ने हो भने यिनीहरू नै बढी छ, यिनीहरू नै बढी छ भन्दो रहेछ त। यिनीहरूले भन्छ, यिनीहरूलाई थाहा छ त, किनकि छेक्नु सक्दैन थियो, छेक्नु सक्दैन थियो, रोक्नु सक्दैन थियो। पण्डित व्यवस्थाका चाहिँ पण्डित गमलिएलले नै भन्दथ्यो कि यदि यिनीहरू चाहिँ मानिसबाट हो भने चाहिँ यिनीहरू हराएर जानेछन्, यदि परमेश्वरबाट हो भने चाहिँ यिनीहरूलाई रोक्नु सक्नुहुन्न। यो काममा हात नहाल्नुहोस्, होसियार हुनुहोस्, यिनीहरूलाई निकालिदिनुहोस् बरु बाहिर। हेर्नुहोस् त, आज यिनीहरूले त्यो बेलामा पाएका दुःख, उनीहरूले त्यो बेलामा आफूलाई येशूको निम्ति म योग्य भएछु भनेर उनले आफूलाई समर्पण गरेको नतिजा आज हामी हो होइन। हामी सानो ठाउँमा छौँ नि, यहाँ घट्छ। क्रिस्चियनहरू कहिले घटेको सुन्नुभएको छ? चर्चमा कहिले पनि विश्वासीहरू घट्यो भन्ने छ? घट्छ र? घट्दै घट्दै समय आउँछ, फुल फुल्दै जान्छन्, त्यो फुलमा केही बियाहरू हुन्छ, हो कि होइन? अनि त्यो बियाहरू अब कुनै फुल के गर्छ, चराले खाएर त्यो फुल खाएर संसार कहाँ लगेर रुखको टुप्पोमा गएर हालिदिन्छन् चराले। तर त्यहाँबाट पनि तल खसेर के गर्छ, उम्रेकै हुन्छ। लु भयो, लु भन्नुहोस् त। अब तपाईँहरूलाई कतिपल्ट एउटा रुखमा अर्को रुख आएर बसेको देख्नु भएको होला नि, छ कि छैन? उम्रेको एउटा रुखमा अर्को रुख आएर बसेको देख्नुहुन्छ होला नि। के कारणले त्यो? अर्को रुखको बिया खाएर गएर चराले त्यो रुखमा चाहिँ हगिदिएको हुन्छ कि, अनि त्यहीँ अलिकति चिसो पाएपछि त्यहीँ उम्रिन्छ। अर्को रुख हो त्यो, अर्कै जातको रुख। क्रिस्चियनहरूको, प्रभु येशूमा विश्वास गर्नेहरूको सङ्ख्या त्यसरी नै बढ्दै जानेछन् र यो बिउ कहिले पनि हराउने छैन। संसारमा प्रभु येशूमा विश्वास गर्ने मानिसहरूको सङ्ख्या कम हुने कहिले पनि होइन। आज यो व्यक्तिहरू मात्रै प्रेरितहरू होइन नि, हो त? अब यी मान्छे मात्रै ठिक हो, यिनीहरू चाहिँ एकदमै ठुलो अगुवाहरू हो हामी भन्छौँ, होइन। यिनीहरू प्रेरितहरू हो भने हामी पनि प्रेरितहरू हौँ। हामीलाई पनि परमेश्वरले जसरी त्यो प्रेरितहरूलाई पत्रुससँग भएका अरू साथीहरू प्रेरितहरू थिए, तिनीहरूलाई जति अधिकार परमेश्वरले दिनुभएको थियो, जुन उद्देश्य तिनीहरूसँग परमेश्वरको उद्देश्य थियो, योजना थियो, आज हामीसँग पनि त्यो उद्देश्य, त्यो योजना छ। परमेश्वरले गर्नु चाहनुभएको हो। त्यसकारण कतिपटक हामीले यस्ता गहिरा र गुप्त कुराहरू खोज्न लाग्यो भने अब म एकदमै व्यस्त भएर पनि मैले अझ धेरै कतिवटा कुराहरू भनौँ न, यसको व्याख्या गर्नु पर्ने थियो, त्यो कुरो नभए मैले चाहिँ सिधा सिधा मात्रै यो कुरो लेखेँ कि परमेश्वर चाहिँ जहिले पनि परमेश्वरको जनको पक्षमा हुन्छ, परमेश्वरको जनको पक्षमा हुन्छ। यदि हो समर्पणता चाहिँ यो प्रेरितहरूको जस्तो समर्पणता किन यिनीहरूलाई यस्तो भयो त भन्दा यिनीहरू समर्पणताका व्यक्तिहरू थिए। जेल तोडेको त यो मात्रै होइन, हामीले 10 11 अध्याय 12 अध्यायतिर गयो भने पनि हामी त्यहाँ पनि जेलबाट पत्रुसलाई होइन रातको बिचमा छुट्याएर लगेको छ स्वर्गदूतले। जेलखानाबाट घोक्राउँदा त उठ, तँ हिँड, बाहिर निस्की होइन, कोखमा हिर्काएर भनेको छ। अझ स्वर्गदूतले गएर मुर्कीले कोखमा हिर्काएर उठ भनेर निन्द्राबाट बिउजाएर उसलाई लिएर गएर बाहिर अब गेट पनि कतिवटा थियो, कतिवटा थियो त्यो जेलखानाभित्र होइन, त्यो कैदीखानाभित्र सबै त्यो चाहिँ जेलको चाहिँ ढोकाहरूभन्दा बाहिर लगेर अब जा। अनि त्यसपछि अनि पत्रुस त्यो रातको बिचमा बिहान कुखुरा बास्नुभन्दा अगाडि कहाँ पुगेको थियो अरे? कुन नाम गरेको व्यक्तिको घरमा पुगेको थियो? कसलाई थाहा छ? मरियमको घरमा। अनि कसले चाहिँ अब पहिला चाहिँ देखेको थियो? त्यहाँ एउटा नोकर्नी थियो होइन, जसको नाम चाहिँ रोदा भन्ने व्यक्ति थिए। पत्रुसलाई जेलबाट जब पावल र बर्नबास कैदी अवस्थामा ठिङ्ग्रो कसेर चाहिँ सुताइरहेको थियो, काक्रा कुखुरा बार ठिङ्ग्रो कसेको भने एकदमै टाउको खुट्टा जम्मै एउटा डल्लो पारेर बाँध्ने हो, ठिङ्ग्रो त्योहरू कसेर राख्ने हो। त्यस्तो अवस्थामा पावल र बर्नबासले के गरे? परमेश्वरको आराधना गरे, परमेश्वरको आराधना गरे, भजन गाए। त्यहाँनिर उनीहरूको हात खुट्टाबाट त्यो उनीहरूलाई ठिङ्ग्रोमा कसिरहेको त्यो बाँधेर राखेको नेल कट्टाहरू जम्मै फुत्के, ढोका खुल्यो बाहिर। परमेश्वरले त पावल र बर्नबासलाई जाऊ भनेको, तर पावलले अह, यिनीहरूले जसरी मलाई ल्याएको छ, जसरी मलाई अपमान गरेर यो जेलभित्र ल्यायो, त्योभन्दा 10 गुणा बढी मलाई सम्मान गरेर मात्रै पठाउनुपर्छ यिनीहरूले। पक्लस। बिहान हेर्दा त ढोका खुल्ला होइन, अलिकति उनीहरूको हातमा बाँधेको साङ्लाहरू पनि छैन, कैदीहरूको हातमा बाँधिरहेका चाहिँ साङ्लाहरू छैन, सबै चुड्यो। किन भन्दा पावल र बर्नबासले कैदीखानाभित्र चाहिँ परमेश्वरको आराधना गरेको थियो। त्यसकारण अघि हामी यहाँ आराधना गर्दै थियौँ, हाम्रो सबै शरीरका रोगहरू, हाम्रो सबै आत्माको रोगहरू के हुनेछ? निको हुन्छ। कसको नाममा? येशूको नाममा। हामी यहाँबाट पास्टरहरूले, अगुवाहरूले तपाईँलाई झ्याप्पै समातेर, त्यो त तपाईँको विश्वास हो। कतिजनाको विश्वास चाहिँ मलाई पास्टरले, मलाई अगुवाले मलाई झ्याप्पमा टाउकोमा समातेर हल्लाएर प्रार्थना गरिदियो भने म निको हुन्छ भन्ने विश्वास तपाईँको हुनसक्छ। त्यो विश्वास राम्रो हो, नराम्रो होइन। एकजना 12 वर्षसम्म रगत बग्ने एउटा स्त्री थियो नि त, उसले के गर्यो? येशू आउँदैछ अरे भन्ने कुरो सुने। येशू त अब कतिजना अब हजारौँ मान्छेको बिचमा कहाँ हो कहाँ हो, भित्रभित्र वरिपरि अरू छ, येशू माझमा छ। तर उसको विश्वास चाहिँ के थियो र? उसको विश्वास चाहिँ के थियो र भन्दा मैले येशूलाई छुनु त मैले पाएन, तर येशूको वस्त्र मात्रै छुनु पाएँ भने, उसले येशूले लगाएको कपडाको छेउ मात्रै छुनु पाएँ भने पनि म निको हुन्छु। विश्वास त त्यो थियो। अनि उसले लडेर हुन्छ, पस्रिएर हुन्छ, जसरी भए पनि उसलाई छुनु थियो, उसले छोयो। हात अब उभिएर छैन, लडेर घिस्रेर गएर उसले हात पसारेर छोयो र येशूको वस्त्रको किनारलाई छोयो। त्यतिखेर ऊ निको भयो, होइन र? त्यतिखेर ऊ निको भयो। 12 वर्ष कैयौँ चाहिँ बाहिर धामी जाने लगाए, कति औषधि उपचार गरिसकेन, तर उसको त्यो सानो रायोको दाना जस्तो विश्वासले ऊ निको भएको हो। त्यसकारण तपाईँलाई विश्वास होला अगुवाहरूले टाउकोमा समातेर हल्लाएर प्रार्थना गर्नुहोस् निको हुन्छ, होइन। तपाईँ आराधना गर्दै प्रभुले निको पार्नुहुन्छ। पास्टरसँग अगुवाहरूसँग मात्रै प्रभु हुनुहुन्न, अब मसँग पनि हुनुहुन्छ। अब मसँग पनि हुनुहुन्छ भने तपाईँले विश्वास गर्नु त निको हुन्छ, हुँदैन? अनि यही कुरालाई प्रेरितहरू, यो कामको लागि प्रेरितहरू नियुक्ति भएको थिए। यही कुरा प्रेरितहरू घोषणा गरे। घोषणा गर्ने क्रममा सतावट भयो, जेल नेल अनेक चाह्यो र अन्तिममा गएर होइन महासभासम्म जाँदाखेरि पनि महासभाका पण्डितहरूले पनि बोले कि यिनीहरूले नचलाउनु। एउटा उखान छ नि, गुलाई चलायो गु गन्दा हुन्छ नि, गुलाई चलाएपछि के हुन्छ? गनाइहाल्छ। गोबरलाई चलाएपछि के हुन्छ? गोबरलाई पल्टाएपछि किरा हुन्छ। हो कि? नचलाऊ, उसको भनाइ थियो, एउटै कुरो उसको भनाइ थियो, नचलाऊ। अनि अहिलेको हाम्रो नेपाल देशमा पनि अहिले जुन कानुन लगायो नि, यिनीहरूले चलाए, यिनीहरूले चलायो, क्रिस्चियनहरूलाई चलाखो बनायो।
तपाईँ हामीलाई चलाएको होला, लु हामी अझ हामी चलाएको भयो कि भएनौँ? ए मैले बोल्नै नपाइने, तैँले सुन्नु गरी किन बोल्नु त, तैँले नसुन्ने गरी बोलाउन नि त भनेर त भित्रभित्र के भन्छन्। त्यस कारण हाम्रो योजना चाहिँ के हो, हामी चुप लाएर बस्ने हो त, यिनीहरूले के गर्छ, चुप लाएर बस्यो, महासभासम्म लग्यो, हामीलाई त लगाएको छैन नि। हामी चुप लाग्यो भने के हुन्छ, हामी चुप लाग्यो भने के हुन्छ, ढुङ्गा बोल्छ यो ढुङ्गा, यो झ्यालको यो चौकोसहरू बोल्छन्, प्रचार गर्नुहुन्छ उहाँहरूले। हामीले एस्तारको पुस्तकमा चाहिँ मोर्दकाईले भनेको एउटा शब्द हामी पाउँछौँ। एस्तार रानी त गएर राजालाई त भन्छस् कि के गर्छ, नत्र भने हामी कोही कोसौँ कि, नत्र भने तिमी रानी भएर एउटा यो काम गर्न सकेन भने अरू कोही आउनेछन् र यो काम गर्नेछन्, यहुदीहरूलाई बचाउनेछन्। हो, तपाईँ बोल्नु भएन भने म बोल्दैनौ भने पनि कोही न कोही बोल्नुहुन्छ, ढुङ्गा पनि बोल्नुहुन्छ।